आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, मन मेरो लठायो तिम्रो आँखाले। नमस्कार, म गायिका अनिता चलाउने। तपाईँ हेर्दै हुनुहुन्छ fewatimes.com। Like and subscribe गर्न नभुल्नुहोला।
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग सुन्दरी सञ्चारकर्मी एवं गायिका हुनुहुन्छ अनिता चलाउने। स्वागत गरौँ यहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
भर्खरै नयाँ गीत बजारमा आएको छ, त्यही गीतको अलिकति अब प्रमोसनको व्यस्त, त्यही भएर एज युजुअल त हो नि, कलाकारको जिन्दगी कहिले कता कहिले कता होइन, त्यस्तै प्रोग्रामहरूतिर बिजी।
गीत भनेपछि गीतबाटै सुरु गरौँ, अलि थोरै गाएर त्यसको अलिअलि चर्चा गरौँ न त।
मेरो भर्खरै रामजी खाँड दाईसँगको सहकार्यमा बजारमा आएको छ, जुन दर्शकहरूले छोटो समयमा राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। मैले आफ्नै अनिता चलाउने युट्युब च्यानलबाट पनि सार्वजनिक गरेको छु, थोरै गाएर सुनाइदिन्छु। पार्यो पार्यो मलाई जलमा पार्यो मायाले, पार्यो पार्यो मलाई जलमा पार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले।
गीत जस्तै तपाईँलाई पनि बिना पर्मिसन यति राम्रै हुनुहुन्छ, कसैले इन्ट्री मारेर त छैन नि?
इन्ट्री मार्ने भनेको बिना पर्मिसन होइन, माया गर्छु भनेर कसैले पहिला एउटा माया गर्छु भनेर गरिने कुरा होइन। माया भन्ने कुरा अटोमेटिकली कोहीप्रति आकर्षित हुने, मन पराउने भन्ने त भइ नै हाल्छ होइन। त्यस्तो मेरो जीवनमा चाहिँ छैन। यो चाहिँ अब लेखकको जिन्दगीमा भएर सायद मलाई गीतको शब्द मन पर्यो अनि सङ्गीत मन परेको भएर चाहिँ मैले लिएको हो।
यति राम्रै हुनुहुन्छ, अहिलेसम्म सिङ्गलै हो?
राम्री भनिदिनु भयो, हेर्ने आँखा हो होइन, राम्रो छैन, सिङ्गल नै छु, अलि बेला पनि भइसकेको छैन।
मेला महोत्सव कार्यक्रम प्रस्तुता हुनुहुन्छ, गीत गाउनुहुन्छ, टिभीतिर प्रोग्राम चलाउनुहुन्छ, कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै यो अलिकति त्यो कामहरूले गर्दाखेरि पनि त्यो टाइम टेबल आफै पनि मिल्दो रहेछ होइन। सेड्युल चाहिँ एकदमै टाइट चाहिँ टाइट नै छ, तर पनि अब यही क्षेत्रमा केही गर्छु भनेर अगाडि बढिसकेपछि चाहिँ अलिअलि दुःख गरे तापनि म्यानेज चाहिँ गर्न सकिँदो रहेछ।
यति सबै कुरा मिलाएर मिलाउनु भएको छ, जिउदेखि लिएर कोही त अलि हुन्छ नि, अब यति व्यस्त हुँदा हुँदै पनि कसरी यो मेन्टेन गर्नुभएको, यसको राज बताइदिनुहोस्।
यस्तो भन्दा पनि यो नेचुरल नै हो कि कस्तो भन्दा अब एउटा मोटी भइदिएको भए कसरी दुब्लो हुनुभयो, ओ my God भन्ने हुन्थ्यो होइन। एउटा तपाईँलाई पनि जस्तो अब म सुरुवातीदेखि नै यस्तै हो, योभन्दा अलिकति मोटी चाहिँ पहिला अलिकति मात्रै मोटी चाहिँ थिएँ होइन। अब यो कामको व्यस्तताले गर्दाखेरि, दौडधुपले गर्दाखेरि चाहिँ अलिकति चाहिँ म आजभोलि भन्दा केही समय भयो अलि दुब्लो चाहिँ भएको छ। त्यस्तो कुनै राज नै छैन, एज युजुअल हो। बिहान मर्निङमा अब बिहानै हिँड्नुपर्छ 7 बजे होइन, अनि अब बिहानै हिँड्यो भने 7 बजे हिँडेको मान्छे बेलुका 7 बजे 8 बजीतिर घरमा पुग्नुपर्छ। म्युजिक क्लास गयो, अफिस गयो, कहिलेकाहीँ प्रोग्रामहरू परिरहेको हुन्छ, कहिले रेकर्डिङ परिरहेको हुन्छ होइन, खाना खानेको टाइम टेबल पनि भइरहेको हुँदैन। त्यस्तै त्यही भएर हो, त्यस्तो कुनै राज, त्यस्तो कुनै एउटा तरिका छैन भनौँ।
सञ्चारकर्मी भनौँ कि गायिका भनौँ?
म गायिका हो पहिलो कुरा त होइन। अनि मैले पढेको सब्जेक्ट चाहिँ पत्रकारिता भएको भएर पछिल्लो समयमा नेपाल टेलिभिजनमा कार्यक्रम सिर्जनाका सारथी लिएर जुन इन हाउसकै कार्यक्रम हो होइन, त्यो कार्यक्रम पनि चलाइरहेको छु। त्यसै गरी अब अलिअलि अब जर्नलिजम लिएर पढिरहँदाखेरि चाहिँ पढेको पनि युटिलाइज गरौँ भनेर केही साइड मात्रै हो, तर फोकस चाहिँ सिङ्गिङ नै हो मेरो।
तपाईँ कस्तो खालको गायिका भन्न मतलब देउडा नि गाउनुहुन्छ, आधुनिक नि गाउनुहुन्छ, लोक टाइप नि गाउनुहुन्छ, कस्तो खालको गायिका?
समग्र रूपमा गायक भनेर एउटा विधालाई मात्रै समेट्ने भनेर लोकदोहोरी मात्रै गाउने होइन, देउडा मात्रै गाउने, आधुनिक मात्रै गाउने हुँदैन। अन्जु दिजूले दोहोरी गाउनु भएको छ, मेलिना राईले पनि उहाँले पनि दोहोरी गाइरहनु भएको छ पछिल्लो समयमा होइन। एउटा गायिका भएपछि आफू क्यापेबल भयो भने जस्तो गीत गाउँदा पनि फरक पर्दैन, तर त्यो अर्थमा चाहिँ म क्यापेबल भन्न चाहिँ मैले खोजेको होइन। त्यो म चाहिँ यस्तो भयो, सुरुवातीमा मेरो आधुनिकबाट सुरुवाती भयो, त्यसपछि चाहिँ आधुनिकबाट मैले रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ पहिलोचोटि आधुनिक सेक्टरबाट चाहिँ होइन। आधुनिकबाट पास भइसकेपछि चाहिँ तिजको माहौल आयो, मैले पशुपति दाइसँगको तिजको गीतहरू निकालेँ। अनि तिजको गीतहरू निकालेपछि मलाई लोकदोहोरीबाट चिनिदिनु भयो। त्यसपछि अब मेरो ओरिजिन चाहिँ अछाम हो होइन, अनि अब सुदूरपश्चिमको एउटा छोरी पनि हो, एकातिर समग्र नेपालको छोरी भए तापनि एउटा ओरिजिन हुन्छ नि। अनि त्यो भएर पनि अनि लास्ट टाइम चाहिँ म कतार जाँदाखेरि चाहिँ सुब्बा समाजकोबाट चाहिँ प्रतिनिधित्व गरेर म कतार गएको थिएँ। एउटा सुब्बा समाजको एउटा सुदूरपश्चिमको चेली भएको पछि देउडा गीत पनि निकाल्नुपर्छ भनेर चाहिँ गएको टाइम चाहिँ मैले गायक प्रमोद खरेल दाईसँगको सहकारीमा देउडा गीत पनि निकालेँ होइन। कस्तो हुन्छ भन्दाखेरि अब भाषा भाषी मलाई यस्तो मनपर्छ किन दर्शकहरूले पनि रुचाइदिने कुरा पनि हो र यस्तै यस्तै परेको भएर समग्र गायिका नै भनिदिनुहोस् न, म त्यसैमा खुसी हुन्छु।
थोरै दौडा गीत पनि सुनौँ न।
हुन्छ। जोबन ओर्ली सेती काफेल बैसभरि र मायालु, पौडी खेल्ने आँटकै कै नै आँखा लाउँदा सारा मायालु, म त सुदूरकी चेली देउडा खेल्छु चट्टै, मै गायाको मै नाच्याको हेरी सुवालठै, कानमा बाली सिउँदो खाली हातमा छैन बाला, स्वदेश छै कि विदेश छै मेरो हुनेवाला। Thank you.
विदेशमा छ कि स्वदेशमा छ कि हुनेवाला भनिराख्नु भएको छ होइन। फेसबुकबाट, सामाजिक सञ्जाल अथवा फोन म्यासेजबाट तपाईँलाई कतिसम्म हैरानी खेप्नु परेको छ फ्यानबाट, कस्तो कस्तो प्रस्तावहरू आउँछन्, अलिकति सुनाइदिनुहोस् न अनुभवहरू।
मेरो नितान्त अनुभवहरू सेयर गर्नुपर्दाखेरि त्यस्तो हैरानी केही पनि भोग्नु परेको छैन होइन। कतिपय कुराहरू आफूमा पनि भर पर्ने कुरा हो होइन। कसैले गलत तरिकाले कुरा गर्न खोज्नुहुन्छ भने आफूले सहज रूपमा राम्रो तरिकाले एन्सर दियो भने उहाँ अटोमेटिकली पोजिटिभ भइदिनुहुन्छ कि। टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म मलाई त्यस्तो परेको पनि छैन हैरानी होइन, अलिकति त्यो इरिटेट गराउने खालको होइन। म जोसँग कुरा गर्नु छैन, मलाई केही आफूलाई हुन्छ नि उहाँको एटिट्युडहरू मन पर्दैन भने म उहाँसँग कुरै गर्दैन। उहाँले अनफ्रेन्ड गरे पनि, उहाँले ब्लक गरे पनि, या उहाँसँग मेरो कुरै कन्ट्याक्टमा रहे पनि नरहे पनि त्यस्तो दुःख चाहिँ कसैले दिनुभएको छैन अहिलेसम्म है।
क्रेजी फ्यान भेट्नु भएको छ?
क्रेजी भनेर त्यस्तो एकदमै क्रेजी भनेर एकदम सुपरस्टार पनि भइसकेको छैन म। लागिरहेको छु केही गर्नुपर्छ राम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा भनेर लागिरहेको छु। अब तपाईँको गीत सङ्गीतहरू मनपर्छन्, तपाईँको यो गीतहरू मनपर्छ भनेर भन्नेहरू चाहिँ हुनुहुन्छ होइन। त्यस्तो एकदमै क्रेजी भन्दा पनि नर्मली फ्यान भन्दा पनि शुभचिन्तकहरू हुनुहुन्छ।
आफ्नै फिल्डका मान्छेहरूबाट कस्तो अब जस्तै हुन्छ नि अलिकति त्यस्तै किसिमकाहरू व्यवहारहरू त्यस्तो केही भेट्नु भएको छ?
व्यवहारहरू भन्नाले
नकारात्मक व्यवहारहरू मतलब फ्रडिङ गर्ने खालको त्यस्तो कुनैहरू
त्यस्तो भोग्नु परेको छैन। कस्तो हुन्छ भन्दाखेरि यही फिल्डमा लाग्दाखेरि चाहिँ बरु यो समकालीनको कुरा गर्नु पर्दाखेरि चाहिँ रिस गर्ने होइन, अनि अलिकति त्यो रिस भन्ने पनि इख भन्ने चाहिँ हुनुपर्छ अलिअलि। इख भन्ने पनि कस्तो भने पोजिटिभ इख हुनुपर्छ। योले यस्तो राम्रो गीत निकालेछ होइन, यस्तै खालको गीतहरू अझै मैले पनि दर्शकहरूको लागि राम्रो गर्नुपर्छ भनेर त्यो एउटा मनमा चाहिँ त्यो हुनुपर्छ। तर त्यो हिसाबले भन्दा पनि हाम्रो म्युजिक इन्डस्ट्रीमा समकालीनदेखि लिएर अलिकति रिस गर्ने डाहा गर्ने टाइपको प्रवृत्तिहरू धेरै छ कि मैले भोग्नु परेको छैन, तर थाहा पनि हुन्छ कतिपय ठाउँमा चाहिँ होइन। त्यस्तो कुनै त्यस्तो नकारात्मक उसमा चाहिँ म पढ्न चाहिँ परेको छैन। एज युजुअल मैले यसो महसुस चाहिँ गरेको छु।
होइन, मतलब तपाईँकै समकालीन साथीहरूको पत्रिकामा पनि आएको थियो, सङ्गीतकारहरूले अथवा गायकहरूले अथवा मोडलहरूले अलिकति त्यस्तै किसिमको अङ्गहरूमा छोड्ने अथवा त्यस्तै किसिमको व्यवहार गर्ने गरे भन्ने कुरा आएको थियो। तपाईँलाई चाहिँ त्यस्तो पऱ्यो कि परेन?
मलाई कहिले पनि परेको छैन होइन। त्यो कुराहरूमा चाहिँ हो पछिल्लो समयमा त्यो सङ्गीतकारलाई मात्रै दोष दिन हुँदैन होइन, गायिकाहरूको पनि दोष हुनसक्छ यस अर्थमा होइन। त्यो मतलब मैले भन्न खोजेको दोष भन्ने कुरा समय र परिस्थिति कस्तो सिचुएसनमा पनि भर पर्ने कुरा हो होइन। सबै सङ्गीतकारहरू नराम्रो हुनुहुन्न, सबै गायिकाहरू नराम्रो हुनुहुन्न, राम्रो हुनुहुन्छ होइन। हाम्रा अग्रज कलाकारहरू, अग्रज दिजूहरूको इन्टरभ्यूबाट पनि हामीले प्रेरित हुनुपर्छ होइन। कुनै पनि मलाई गीत दिनुपर्छ, एउटा गीत दिनु पर्यो भनेर म कसैको अगाडि झुक्न गएको छैन। आफूमा क्यापेबल भयो भने उहाँहरूसँग रिक्वेस्ट गरेर उहाँको पारिश्रमिक पे गरेर हामीले गीत लिन सक्छौँ होइन। अब त्यो अर्थमा मलाई त्यस्तो परेको पनि छैन। कतिपय ठाउँमा आफूमा भर पर्ने कुरा पनि हो होइन। आफूले त्यस्तो किसिमको व्यवहारहरू देखाएन भने कसैले पनि आँट गर्न सक्दैन जस्तो लाग्छ है मलाई चाहिँ।
सुदूरपश्चिमबाट काठमाडौँसम्मको यात्रा कति सहज, कति असहज, कति कठिन? यहाँ बसेर एक स्टार गायिका बन्नलाई कतिसम्म चुनौती छ?
म बर्दियाबाट काठमाडौँ आउनुको रिजन चाहिँ पढ्नका लागि हो। मेरो फ्यामिलीहरू सबै यतै हुनुहुन्थ्यो। मलाई कहिले पनि गायिका बन्नुला भन्ने त मैले कल्पनामा गरे पनि थिएन। अहिले पनि साथीहरूले कसरी गायिका बनिस् त भन्नुहुन्छ कि मलाई चाहिँ होइन। एउटा पत्रकारिता लिएर पढ्नको लागि काठमाडौँ आएँ, 11-12 पढेँ मैले होइन। त्यो किसिमको वातावरण पनि थिएन घरमा, त छोरी गायिका बन भन्ने भन्नुहुन्थेन। तर स्कुलका कार्यक्रमहरूमा म भाग लिने गर्थेँ, वार्षिक उत्सवहरूमा चाहिँ होइन। त्यो कहिले पनि मनमा दिमागमा कहिले पनि आएन, गुनगुनाए तापनि। काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ रेडियो नेपालमा यो हाम्रो जर्नलिजम पढिरहँदाखेरि प्र्याक्टिकलको लागि हामीलाई रेडियो नेपाल भिजिटको लागि रेडियो नेपाल गएको थिएँ होइन। त्यतिखेर स्वर परीक्षा खोलेको थियो। स्वर परीक्षा खोल्दाखेरि चाहिँ मैले त्यहाँ पहिलोचोटि चाहिँ मैले पास भएँ भनौँ होइन। पहिलोचोटि नै मैले ट्राई गर्दाखेरि पास भएँ। त्यसपछि चाहिँ त्यहाँ हुनुभएको उहाँलाई म सम्झिन चाहन्छु। अहिले अमेरिकामा हुनुहुन्छ सुशील विश्वकर्मा दाई होइन, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। निरञ्जन महर्जन दाई रिटायर भइसक्नु भएको छ। मनराजा नकर्मी दाई स्वयं यतै हुनुहुन्छ होइन। उहाँहरूले मलाई धेरै हेल्प गर्नुभयो स्वर परीक्षा पास गर्नका लागि र उहाँहरूले भन्नुभयो स्वर राम्रो छ, अलिकति केही सिक भन्नुभयो। उहाँहरूको इन्करेजले गर्दाखेरि चाहिँ म सङ्गीतमा जोइन भएँ होइन। त्यो किसिमको एकदमै धेरै सङ्घर्ष गर्नु परेको छैन, सबै फ्यामिली यतै हुनुहुन्थ्यो। सङ्घर्ष पनि के का लागि भन्दाखेरि गीत सङ्गीतकै लागि सङ्घर्ष थियो, यसैमा केही गर्छु भनेर सङ्घर्ष थियो। त्यो सङ्घर्षहरू पनि सङ्घर्ष भन्न रुचाउँदिनँ म, त्यो चाहिँ मेरो मैले रोजेको प्रोफेसन हो नि त, त्यहीमा चाहिँ म सन्तुष्ट छु। त्यही भएर त्यो किसिमको धेरै पनि दुःख गर्नु परेको छैन, धेरै पनि भइसकेको छैन यो क्षेत्रमा लागेको, त्यही भएर पनि होला कि बाँकी छ कि।
हामीले फोटोसुट गरेको नि भेटाएको थियौँ यता कता, फिल्मबाट चाहिँ अफर आयो कि आएन?
फोटोसुट यस्तो हुन्छ, अब गायिका भएको भएर होइन, कहिलेकाहीँ न्युज कभरेजको लागि फोटोहरू माग्नुहुन्छ नि त होइन मिडियाहरूमा। त्यतिखेर एउटा आफ्नो फोटो दिनको लागि समाचारहरूको लागि चाहिन्छ भनेर आफ्नो एउटा व्यक्तिगत रहरको लागि चाहिँ फोटोसुट गरेको थिएँ। त्यस्तो फिल्मको अफर होइन, म्युजिक भिडियोको कहिलेकाहीँ अब त्यो खेल्नुहुन्छ, खेलिदिनु पर्यो भनेर अलिअलि आएको पनि थियो। तर मैले म्युजिक भिडियोमा खेल्ने त्यस्तो राम्री पनि छैन म, फोटोसुट गर्दैमा मोडलिङ गर्नुपर्छ भन्ने पनि छैन होइन। त्यस्तो धेरै अफर पनि आएको छैन। म गायिकामै ठिक छु, गायनमै।
यदि फिल्ममा अफर आयो, तपाईँले खेल्नु पनि भयो भने तपाईँको अपोजिटमा कसलाई चाहनुहुन्छ अथवा अहिलेका नायक चलेका नायक मध्येमा?
सम्भवतः यो असम्भव कुरा हो होइन, जबरजस्ती फिल्ममा खेलाउने कुरा हुँदैन, मेरो इच्छाको कुरा हो होइन। मैले खेल्दिनँ भनिसकेपछि त्यो
होइन, मैले भने कि तपाईँले फिल्म खेल्नुभयो र खेलिसके पछाडिको तपाईँको अपोजिटमा को हुन्छ भने
मलाई चाहिँ अनमोल केसी नै भन्नुपर्छ है। उहाँसँग चाहिँ अब तपाईँले यदि भनिसक्नु भएको छ, त्यही भएर मैले यदिकै एन्सर दिइराखेको छु, अनमोल केसी। हजुर,
फिल्म कतिको हेर्नुहुन्छ?
हेर्छु, म हेर्छु, प्रायः जसो खाली टाइम हुँदाखेरि चाहिँ हेरिरहेको हुन्छु।
पछिल्लो चरण कुन फिल्म हेर्नुभएको थियो?
शत्रु गते एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीमा पनि निकै राम्रो भइराखेको पनि छ होइन। अहिले एकदमै क्वालिटीहरूमा होइन, त्यो स्क्रिप्टहरूमा पनि ध्यान दिइरहनु भएको छ, एकदमै राम्रो पनि भइरहेको छ होइन। प्रायः जसो मलाई शत्रु गते एकदमै मन पनि पर्यो। पहिल्यै दिन हेरेको सिभिल महलमा हाउसफुल है, यति रमाइलो भयो, एकदमै राम्रो पनि लाग्यो।
अब हामी फेरि गीत सङ्गीततिरै जाऊँ होइन। तिज लागेको छ, अहिले एउटा गीत त तपाईँले सकाइसक्नुभयो, फेरि अरू कुनै तयारीमा हुनुहुन्छ या हुनुहुन्न?
हजुर, बाहिरको कुराकानी भइरहेको छ तिजको प्रोग्रामको लागि, त्यही भएर पनि एउटा बाहिरको प्रोग्रामहरू यहीँ भयो भने पनि स्टेजमा आफ्ना गीतहरू अलिकति बढी पनि चाहिन्छन्। त्यही कारणले गर्दा यसपालि चाहिँ मैले खुमन अधिकारी दाई र रामजी खाँड दाईसँगको दुईटा गीत बजारमा लिएर आउँदैछु।
गीत सङ्गीतमा विकृति आयो आयो भन्छन्, यो कसको कारणले हो जस्तो लाग्छ तपाईँलाई?
हामी स्वयंकै कारणले किन भन्दाखेरि अब मोडलको कारणले भन्दा मिल्दैन, मोडललाई पनि त डाइरेक्टरले खेलाउनु भयो नि त। अनि गीत कसले छनौट गर्छ? गायिकाहरूले, गायक गायिकाहरूले।
होइन। हामी गीत निकाल्छौँ भने त हामीले पनि त आफ्नो शब्द सिर्जनाहरू अनि त्यो कथाले के मागिरहेको छ भन्ने कुरा र यस्तो खालकोमा यस्तो ड्रेसअपहरू हुँदैन है, यस्तो चाहिँ नगर्नु होला भनेर हामीले भन्न सक्छौँ। हामी स्वयंकै गल्ती हो,
भनेपछि गीत सङ्गीतमा विकृति आउनुमा स्वयं गायिका अथवा सर्जकहरूकै गल्ती।
सर्जकहरूकै गल्ती हो होइन, समग्र सबैको गल्ती हो। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैले आफूले मनन गर्न जरुरी छ कि मैले चाहिँ मेरा सृजनाहरू, मैले निकाल्ने गीतहरू यस्ता खालका निकाल्दैन है भनेर उहाँहरूले त्यस्तो गीतहरू निकाल्नु भएन भने अटोमेटिकली सङ्ख्यात्मक हिसाबमा त घटिहाल्छ नि।
अब अहिले चाहिँ आम्दानीको स्रोत भनेको युट्युब मात्रै भएको कारणले गर्दा भ्युज बढाउनकै लागि ती सबै गरिएको हो कि या चर्चा कमाउनको लागि हो कि के हो यो?
यसो हुन्छ, मान्छेको अब व्यक्तिगत कुराकानी हो होइन। कसैले मिडियातिरको कुराकानी गरौँ भने भ्युज बढाउनका लागि यस्तो आयो उस्तो आयो उहाँहरूलाई माध्यम बनाएर गराइन्छ होइन। कोहीहरू अब आफू चर्चा कमाउनका लागि जस्तो पनि जे पनि गर्न सक्ने उहाँहरूसँग एउटा खुबी क्षमता हुन्छ होइन। त्यही भएर उहाँहरूको व्यक्तिगत विचार हो। कोही चर्चा कमाउनका लागि जे गर्न पनि तयार हुनुहुन्छ, कोही अब युट्युबमा आफ्नो च्यानलहरू हिट बनाउनुको लागि उहाँहरूलाई माध्यम बनाएर हिट भइराख्नुहुन्छ, त्यही हो।
तपाईँलाई चाहिँ के ठिक लाग्छ? कतिको सम्म ग्ल्यामरस अथवा तपाईँ कतिसम्म ओपन भएको ठिक हुन्छ कि होइन? नेपालीपन अथवा संस्कृति कस्तो कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यस्तो लाग्दैन, किन भन्दाखेरि अहिले समयअनुसार मोडर्नाइज भइसकेको छ होइन। लोकदोहोरी गायिका भन्दैमा सारी र गुन्यु चोलो लाएर हिँड्नुपर्छ भन्ने छैन होइन। अब एउटा आफ्नो एउटा संस्कृति चाहिँ बचाउनुपर्छ, आफूले त्यस्ता गीतहरू निकाल्नु हुँदैन होइन। अब ग्ल्यामरसको कुराकानी गरौँ होइन, ग्ल्यामरस भन्नाले एउटा मान्छेले पहिरनको हिसाबले पनि कस्तो के छ त्योबाट पनि थाहा हुन्छ कि भल्गारिटी चाहिँ हुनु भएन होइन, त्यो किसिमको अङ्ग प्रदर्शन गर्न भएन। समाजलाई पच्ने खालका गीतहरू ल्याउनु पर्यो, पच्ने खालका भिडियोहरू गर्नु पर्यो। त्यो कुराहरू चाहिँ फरक छ, तर केही हदसम्म चाहिँ ग्ल्यामर चाहिँ हुनैपर्छ।
हामी अन्त्यमा छौँ, तपाईँको एउटा गीत सुन्छौँ अब।
मैले देउडा पनि सुनाएँ भर्खरै, सो मलाई चाहिँ एउटा आधुनिक गीत गाउनु मन लाग्यो, सो यो गीत गाउँछु। निरञ्जन महर्जन दाईको सङ्गीतमा थियो, रामकृष्ण महर्जन दाईको शब्द थियो, जुन रेडियो नेपालमा सुर परीक्षा हुँदाखेरि मैले गाएको गीत पनि हो। थोरै गुनगुनाउन चाहन्छु। टाढा टाढा नजाऊ तिमी माया लाएपछि, टाढा टाढा नजाऊ तिमी माया लाएपछि, माया गाँसिदेऊ तिमी माया गाँसिदेऊ। Thank you.
हामी अन्त्यमा छौँ, मैले सोध्न बिर्सेका तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने?
त्यस्तो केही पनि छैन, सबै सोधि पनि सक्नुभएको छ। दर्शकहरूलाई सधैँ मिडियामा आइराखेको हुन्छु, कहिले कसैको इन्टरभ्यू लिइरहेर कहिले आफ्नै इन्टरभ्यू दिइरहेर आइरहेको हुन्छु। पछिल्लो समयमा माया गरिदिनु भएको छ, मैले निकाल्ने गीत सङ्गीतहरू पनि माया गरिरहनु भएको छ। यस्तै मायाहरूको सधैँ अपेक्षा गर्नेछु। राम्रा र नराम्रा मैले ल्याउने कोसेलीहरू, मैले शब्द सिर्जनाहरू, मैले गीतहरू ल्याउने बजारमा चाहिँ प्रतिक्रिया दिनुहोला। नराम्रो लाग्छ भने अझै सुधार्न जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको कमेन्ट्स बिना हाम्रो यात्रा अधुरो नै छ भन्न चाहन्छु। यसै गरी सधैँभरि अनिता चलाउनेलाई माया गरिदिनुहोला, अनिता चलाउनेका लागि गीत सङ्गीतहरूलाई माया गरिदिनुहोला, सिङ्गो म्युजिक इन्डस्ट्रीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
यहाँको समय र साथको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको अमूल्य समयको लागि, विशेष गरी फेवा टाइम्स परिवारलाई। आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, मन मेरो लठायो तिम्रो आँखाले। नमस्कार, म गायिका अनिता चलाउने। तपाईँ हेर्दै हुनुहुन्छ Fewa Times.com। Like and subscribe गर्न नभुल्नुहोला।
www.fewatimes.com.